ल, यो चाहिँ कमन आयन इफेक्टको भयो। अस्ति नै पनि बनायो होला, तर मैले खै कहाँ राखेँ कहाँ राखेँ भिडियोलाई, ग्यालरीमा पनि पाइनँ। अस्ति नै कमन आयन इफेक्ट गर्दै थियौँ, अनि कमन आयन इफेक्ट नजानेर अथवा त्यो टेक्स्टमा भनेको नबुझेर चाहिँ हामीले छोडेको थियौँ। अनि यो कमन आयन इफेक्टको बारेमा भन्छु, अनि यस्तोवाला न्युमेरिकल्सहरू कसरी सल्भ गर्ने भन्छु। सुरुमा कमन आयन इफेक्ट भनेको नै यहाँ मैले जुन डेफिनेसन लेखेको छु, यो बुकबाट लेखेको होइन, यो म आफैले बनाएर लेखेको हो। सो मैले के लेखेको छु भन्दा, the depression in the rate of ionization of weak electrolyte in presence of strong electrolyte with an ion common to it, common to the weak electrolyte is known as common ion effect भनेको। जस्तै कुनै पनि एउटा विक इलेक्ट्रोलाइट चाहिँ डिसोसिएट भयो भने त्यो बिस्तारै डिसोसिएट हुन्छ क्या। जस्तै NH4Cl भनेको विक इलेक्ट्रोलाइट हो, CH3COOH भनेको विक इलेक्ट्रोलाइटहरू हो। यिनीहरू भनेको चाहिँ अब विक इलेक्ट्रोलाइटलाई कसरी थाहा पाउने भन्दा नर्मल्ली चाहिँ अब पढ्दा पढ्दै थाहा हुन्छ, तर न्युमेरिकल्सहरूमा चाहिँ म त्यो ट्रिक दिन्छु कसरी थाहा पाउने भनेर। तर अब विक इलेक्ट्रोलाइटहरू जस्तै विक एसिड्सहरू विक इलेक्ट्रोलाइट भयो, विक बेस भनेको विक इलेक्ट्रोलाइट भयो। जस्तै विक बेसहरू भनेको NH4OH भनेको पनि विक बेस हो। अनि विक एसिड भनेको त्यस्तै यो अर्ग्यानिक एसिड्सहरू सबै विक एसिड्स भएन, जस्तै CH3COH, HCHO, HCOOH त्यस्तोहरू। तर अहिलेको लागि चाहिँ म तिमीलाई ट्रिक नै दिन्छु न्युमेरिकलमा कसरी थाहा पाउने भनेर। डेफिनेसन अनुसार चाहिँ कुनै पनि एउटा विक इलेक्ट्रोलाइट चाहिँ कुनै एउटा भाँडामा राखेको छ र त्यो डिसोसिएट हुँदैछ भने, डिसोसिएट भनेको त त्यसको आयोन्समा चेन्ज हुने हो नि त सोलिडबाट एक्वस फर्ममा। अनि आयोन्समा चेन्ज हुने बेलामा चाहिँ त्यो प्लस आयोन्स र माइनस आयोन्समा चेन्ज हुन्छ। र विक इलेक्ट्रोलाइट चाहिँ अब नेचुरल्ली नै त्यो सुस्तरी फुट्दै जाने हो। तर त्यो फुट्दै जाने प्रोसेसमा चाहिँ यदि मैले कुनै पनि एउटा स्ट्रङ इलेक्ट्रोलाइटमा त्यो विक इलेक्ट्रोलाइटमा भएको आयोन्ससँग कमन हुने एउटा आयोन्स रहेछ भने त्यति बेला त्यो विक इलेक्ट्रोलाइट पहिला जसरी डिसोसिएट हुन्थ्यो नि बिस्तारै, अब त्यो हालेपछि झनै बिस्तारै हुन्छ भन्नेवाला कन्सेप्ट भनेको नै कमन आयन इफेक्ट हो। सो त्यहाँनिर पढ त, the depression in the rate of ionization of weak electrolyte भनेको विक इलेक्ट्रोलाइटको आयोनाइजेसनको रेटको घट्नु, डिप्रेसन भनेको घट्नु हो नि, घट्नु वाइ भन्दाखेरि चाहिँ in the presence of strong electrolyte with an ion common to it भनेको कुनै एउटा स्ट्रङ इलेक्ट्रोलाइटमा एउटा आयोन कमन छ भने डिप्रेसन घट्छ। त्यो के अरे त्यो विक इलेक्ट्रोलाइटको चाहिँ के अरे आयोनाइज हुने के अरे रेट चाहिँ घट्छ भन्नु। इक्जाम्पल दियो भने बुझ्छौ। जस्तै इक्जाम्पलमा चाहिँ मसँग यो NH4Cl र NaCl छ। NaCl भनेको चाहिँ स्ट्रङ साल्ट हो, NH4Cl भनेको विक साल्ट हो। अब यो सल्टमा नै हुन्छ है, सल्ट यो पनि NH4Cl भनेको नि इलेक्ट्रोलाइट नै हो, NaCl भनेको नि इलेक्ट्रोलाइट नै हो नि। नुन पानी भनेको इलेक्ट्रोलाइट होइन, इलेक्ट्रोलाइट हो नि त। बेसिकली प्लस आयोन्सहरू भनेको नै इलेक्ट्रोलाइट्सहरू हुन् क्या। जीवनजल भनेको इलेक्ट्रोलाइट त हो, त्यो जीवनजल खाने भनेको बडीमा इलेक्ट्रोलाइट बढाउने हो नि त। त्यहाँतिर नजाऊँ। अथवा NH4Cl चाहिँ अब विक इलेक्ट्रोलाइट भयो, अनि विक इलेक्ट्रोलाइट मात्र हुन्थ्यो भने यो यसरी डिसोसिएट हुन्थ्यो NH4Cl, अनि यो डबल एरो हुन्थ्यो। डबल एरो किन भएको भन्दाखेरि चाहिँ यो यता पनि जान्छ यता पनि जान्छ, त्यो त थाहा नै छ। अब यो NH4Cl सुरुमा इनिसियली चाहिँ मानौँ एस मोल थियो, एस थियो यसको कन्सन्ट्रेसन, अनि डिसोसिएट हुनुभन्दा अगाडि त जेरो जेरो हुने भयो नि त आयोन्स त। अब डिसोसिएट हुन थालेपछि सुसरी डिसोसिएट हुन्छ, मानौँ एसबाट चाहिँ सर्टेन अमाउन्ट जस्तै सी अल्फा अमाउन्ट चाहिँ डिसोसिएट हुँदैछ र सी अल्फा अमाउन्ट चाहिँ बन्दैछन् भने यो त सुस्तरी हुने प्रोसेस हो नि त विक इलेक्ट्रोलाइटहरू त। अब इफ मैले यसमा चाहिँ अझै एउटा strong electrolyte with an ion common to it, ion कुन कमन छ, क्लोरिन आयन कमन छ नि त दुइटै NH4Cl र NaClमा त। अब मैले यसमा NaCl dissolve गरिदिएँ भने यही भाँडामा जुन NH4Cl हालेको छ त्यही भाँडामा NaCl हालिदिएँ भने चाहिँ यो NaCl पनि डिजल्भ के अरे डिसोसिएट हुन्छ क्या। अनि NaClमा चाहिँ हामीले यस्तो गर्दैनौँ, जहिले पनि स्ट्रङ इलेक्ट्रोलाइटहरू चाहिँ सधैँ के हुन्छ भन्दा कम्प्लिटली डिसोसिएट हुन्छ र कम्प्लिटली डिसोसिएट भएर यो फर्केर NaCl बन्न सक्दैन स्ट्रङ इलेक्ट्रोलाइटहरू, तर विक इलेक्ट्रोलाइटहरू चाहिँ दुइटा जोडिएर फेरि NH4Cl पनि बनाउन सक्छ। NaClहरू चाहिँ त्यस्तो हुँदैन है, यो मैले जानी जानी लेखेर तिमीलाई भन्नलाई। अनि नर्मली जस्तै NaClहरू डिसोसिएट भयो भने Na plus Cl minus भयो र यहाँनिर कमन आयन कुन छ त भनेर हेर्ने हो भने त यो क्लोरिन आयन कमन छ नि त। सो यसमा यो वाला सल्युसनमा चाहिँ कमन आयन इफेक्ट देखिने भयो। सो कमन आयन इफेक्ट कुनमा देखिन्छ भन्दा NH4Clमा देखिन्छ, किनभने NH4Cl भनेको विक इलेक्ट्रोलाइट हो, भनेपछि यसको पहिलेदेखि नै सुस्तरी डिसोसिएट हुन्थ्यो, अब झन् यो हालेपछि झनै सुस्तरी डिसोसिएट हुने भएन। तलपट्टि मैले के लेखेको छु भन्दा here the rate of dissociation of NaCl is very fast since it is a strong electrolyte. However, the rate of dissociation of NH4Cl will decrease, one because it is an weak electrolyte and the other one because NaCl has chlorine ion common to it. So NaCl सँग क्लोरिन आयन कमन छ, कमन भएको कारणले गर्दाखेरि चाहिँ के भन्छ यो डिसोसिएसन कम हुन्छ। खास यो डिसोसिएसन के अरे कमन आयन हुँदैमा किन कम हुने हो भन्दाखेरि चाहिँ क्लास 11मा एउटा कन्सेप्ट थियो, के भन्छ यो च्याडविक्स च्याडविक्स इक्विलिब्रियम के भन्ने छ, त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ यतातिर धेरै कन्सन्ट्रेसन भयो भने, जस्तै प्रडक्टमा धेरै कन्सन्ट्रेसन अफ प्रडक्ट भयो भने त्यो रियाक्टेन्टमा सिफ्ट हुन्छ क्या। त्यसरी नै रियाक्टेन्टमा बढी कन्सन्ट्रेसन भयो भने प्रडक्टमा सिफ्ट हुन्छ। यसमा मैले बढी इलेक्ट्रोलाइट, यो क्लोरिनको बढी इलेक्ट्रोलाइट भयो भने त के हुन्छ यो भन्दा यतातिर मात्रै सिफ्ट हुन्छ नि त, यो NH4Cl shift हुन थाल्छ नि त। त्यो भएको भएर यसको रेट अफ रियाक्सन यो फुटे पनि फेरि यही बनिदिने भयो क्या, क्लोरिन धेरै भएर NH4Cl नै बनिदिने भयो। अनि फेरि त्यो बनेको NH4Cl पनि घट्नु के अरे फुट्न पऱ्यो नि त। त्यही भएर त्यो फुट्ने बन्ने फुट्ने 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 बन्ने फुट्ने बन्ने भएको भएर यो सुस्तरी डिसोसिएट हुन्छ क्या क्लोरिन आयन्सहरू, त्यही भएको भएर हो। अब त्यो जान्नु परेन। अहिलेको लागि चाहिँ के बुझ भन्दा कुनै पनि एउटा विक इलेक्ट्रोलाइट छ, त्यो विक इलेक्ट्रोलाइट चाहिँ डिसोसिएट हुने बेलामा चाहिँ प्लस आयन्स र माइनस आयन्स बन्छ र त्यो प्लस आयन्स र माइनस आयन्स मध्येमा either of the ions if अर्को स्ट्रङ इलेक्ट्रोलाइटसँग कमन छ भने त्यसको रेट अफ रियाक्सन घट्छ र त्यो रेट अफ रियाक्सन घट्नु प्रोसेस भनेको नै कमन आयोन इफेक्ट हो। नाममा नै एन्सर छ नि, कमन र आयोन। कमन आयोन भयो भने केही न केही एउटा इफेक्ट आयो जुन भनेको डिसोसिएसन घट्नु थियो, त्यो भनेको नै त्यही भएर कमन आयोन इफेक्ट भनेको। अब न्युमेरिकल्सहरू कसरी गर्ने त भन्दा यसकै न्युमेरिकल बनाइदिएँ मैले। अब नर्मल्ली हामीलाई के सोध्छ भन्दाखेरि चाहिँ केएसपी दिएर सोलुबिलिटी के हुन्छ भनेर सोध्छ। यसमा सोलुबिलिटी भन्नु र कन्सन्ट्रेसन भन्नु एउटै हो, त्यही भएर मैले एस लेखेको हो सबै न्युमेरिकल्समा, अथवा हामीले एस लेख्छौँ सबै न्युमेरिकल्समा। अब यहाँनिर चाहिँ यो विक इलेक्ट्रोलाइट हामीसँग NH4Cl थियो। NH4Cl चाहिँ सुरुमा डिसोसिएट हुँदै थियो NH4+ र Cl माइनसमा। सुरुमा इनिसियली NH4Cl चाहिँ एस मोलार थियो र डिसोसिएट भएको थिएन, त्यही भएर यो 0 0 भएको छ। र आफ्टर सर्टेन टाइम मानौँ यो कम्प्लिटली डिसोसिएट भयो NH4Cl धेरै कुरेपछि 0 र एसएस भन्यो। अनि NaCl पनि कमन आयो, common with an electron, common electrolyte common to it, त्यो भाँडामा थियो भने NaCl पनि के हुन्छ भन्दा डिसोसिएट हुन्छ। NaCl dissociate भयो भने त Na plus Cl minus बन्छ। अनि NaCl त मैले अघि नै भनेको थिएँ कम्प्लिटली डिसोसिएट हुन्छ यो स्ट्रङ इलेक्ट्रोलाइट। सो 0.1बाट यो कम्प्लिटली 0 भएर 0.1 0.1 भयो। अब हामीलाई के सोध्छ भन्दाखेरि चाहिँ what is the solubility of NH4+ अथवा what is the solubility of NH4Cl भनेर सोध्छ क्वेसनमा। अनि सोलुबिलिटी अफ NH4Cl यो एस निकाल भनेको, अब यो एस र यो एस त एउटै हो नि त, अथवा यो एस पनि एउटै हो भनेपछि जुन एस निकाले पनि हुन्छ, केएसपी पनि दिएको हुन्छ हामीलाई। सो हामीलाई यहाँनिर यो सोल्युसनमा कम्प्लिटली हेर्नुपर्छ, यहाँनिर यसको मात्र क्लोरिनको आयोन हेरेर केएसपी लगाउन मिल्दैन। So total complete ion of chlorine ions र total complete ions of NH4+ ions चाहिन्छ। सो NH4Cl को केएसपी भ्यालु निकाल्न पऱ्यो भने NH4+ total र क्लोरिन आयोन टोटल चाहिन्छ। NH4+ total कति हुन्छ? एस प्लस 0 हुन्छ, किनभने NaClमा NH4+ त बन्दैन भनेपछि केही पनि जोड्न पर्दैन, भनेपछि एस नै भयो। तर क्लोरिन आयनमा के छ भन्दा यो क्लोरिन आयनको यहाँ पनि क्लोरिन आयन छ नि त, किनभने दुइटै एउटै भाँडामा छन्, दुइटै एउटै भाँडामा छन्। त्यो भाँडामा त क्लोरिन आयन त यसले पनि दिएको छ नि त कमन आयनबाट, भनेपछि क्लोरिन टोटल कति हुने भयो? क्लोरिन टोटल भनेको यसको एस र यसको 0.1 NaCl को। अब यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ योबाट आउने एसको भ्यालु यो 0.1 भन्दा एकदमै कम हुन्छ। अब अहिले हेर्दाखेरि त 0.1 पनि त कम हो जस्तो लाग्छ, तर यो 0.1 भन्दा पनि एकदमै कम हुन्छ, 0.0000001 त्यो 10 to the power -5 -6 को रेन्जमा आउँछ। त्यो भयो भने त यो एससँग 0.1 जोड्नुको मतलबै भएन, 0.1सँग एससँग एस जोड्नुको मतलबै भएन। So since S is less than less than less than less than less than 0.1, so S plus 0.1 equals to 0.1। त्यसको मतलब हामीले के गर्यो हुने रहेछ भन्दा कमन आयन इफेक्ट हुने बेलामा चाहिँ यो जोड्दाखेरि 0.1 लेखे हुने रहेछ, यहाँबाट एस निक्लिने रहेछ। अघि नै भनेको थिएँ नि मैले कसरी थाहा पाउने यो के अरे विक इलेक्ट्रोलाइट भनेको कुन र स्ट्रङ इलेक्ट्रोलाइट भनेको कुन हो भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ क्या, कुनै एउटा इलेक्ट्रोलाइटको चाहिँ कन्सन्ट्रेसन दिएको हुन्छ। जस्तै यहाँनिर NaCl को 0.1 दिएको छ नि डाइरेक्ट, तर यसको त निकाल्नु परेको छ भनेको छ नि त। सो जुनको निकाल्नु परेको हुन्छ नर्मल्ली क्वेसनमा त्यो चाहिँ विक इलेक्ट्रोलाइट हुन्छ, र जुन चाहिँ कमन आयनमा त्यो आयनको नै कन्सन्ट्रेसन दिएको हुन्छ त्यो चाहिँ स्ट्रङ इलेक्ट्रोलाइट हुन्छ। जस्तै यहाँ NaCl को दिएको छ त्यही भएर स्ट्रङ इलेक्ट्रोलाइट, यहाँनिर NH4Cl को दिएको छैन त्यही भएर यो विक इलेक्ट्रोलाइट। नर्मल्ली स्ट्रङ इलेक्ट्रोलाइट्सहरू NaCl, HCl, strong एसिड्सहरू सबै स्ट्रङ इलेक्ट्रोलाइटहरू हो। यो भनेको स्ट्रङ इलेक्ट्रोलाइट्सहरू भयो नि। विकमा CH3COH, HCOOH, यो दुईवटा कार्बोक्सिलिक एसिड लेखेँ मैले अर्ग्यानिक, अनि NH4Cl, NH4OH, NH4OH, यिनीहरू नै हुन्छन्। नर्मली क्वेसन्समा यति यति नै आउँछन्। यो याद नराख है, यो यति क्वेसनमा पनि बुझिन्छ, यो घोक्न पनि पर्दैन। ल, यही नै थियो। 10 मिनट भएछ। सर र हेर त, बुझ्यौ कि बुझेनौ? म बुझेनौ भने फेरि भन्छु।